तस्बिर हो आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाउँछु काट्नै गाह्रो राति। लुकी लुकी भेट्ने ठाउँ भयो नि बिरानो, छटपटिन्छु लालोमै याद आउँदा पुरानो। हे अछाम राम्रो कमल बजार, दैलेख राम्रो रोला, बैसैमा पिरती लगाऊ, मोबाइल चार्जमा थियो मेरा हुनेवाला जीवन साथी।
ए मेरी हुनेवाला जीवन साथी
ए मिस कल धेक्या कै हो प्लिज फोन गरे 10 बजे राति।
फोन गरे। यो फेसबुक चलाउँछ कि चलाउँदैन? तमी चलाउँछौ?
म चलाउन छु। कठैदैनौ डाँडा काँडा क्या घुम्दो छै चालो लैजाचिल।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर फार्की। सम्पर्क नम्बर 9814665813, 9804681735, Campus road, Dhangadhi, Kailali.
The तुम हेर्दै छौ कार्यक्रम तम्री सौंराई। तम्री सौराईमा सदाबार यो चतुरे हात पनि आइसकेको छ। हेर हात त उधम मचाउने हो तम कुराइ गर हो। खुबै निकी मान्छे ल्याइकन आएको छु म। एक भर्खरै उहाँले आफ्नो उपचार गरिकन हस्पिटलबाट आएकी छन्, खुबै राम्री। दोस्रो विष्णु माझी भनेको थिए तिमीले कतिपयले, उनलाई ल्याइकन आएको छु। उनको नाम हो धना परियार। स्वागत छ तिमीलाई नानी।
नमस्कार, धन्यवाद।
निकी छौ?
हजुर,
टुकटुकानी छौ?
हजुर,
क्या कसो भयो हस्पिटलमा उपचार गर्दै गएका थिए, कस्तो छ अहिले अवस्था, क्या छ?
निकै छ अब पहिलाभन्दा त अहिले अब जे होस् ठिकै छ।
जे पहिला भन्दा जे होस् निको भएको छ, राम्रो भएको छ।
हजुर, एकदम।
हामी यही चाहन्छौँ, राम्रो हुनु पर्यो हैन।
हजुर।
पढाइ के कस्तो चल्दैछ? पढाइलाई फेरि सुरु गर्दै भन्ने सुनेको थिएँ हामीले कता कता।
अब रोकिन्छ कि भन्ने डर थियो, अनि अब रोकिँदैन। एउटा पोखराको अङ्कल हुनुहुन्छ डिबी विश्वकर्मा, उहाँले चाहिँ पढाइको जिम्मा लगिदिनु भएको छ, सो कन्टिन्यू नै हुन्छ हजुर।
अबदेखि उहाँले पढाइ चाहिँ हामीले देख्न पाउने भयौँ।
हजुर।
हस्पिटलमा कति दिन बस्यो? मैले यो हस्पिटलको कुरा जोड्दा चाहे हस्पिटलको माहौल कसो थियो, कति दिन बस्यो हस्पिटल? कति दिन बस्यो?
म हस्पिटल चाहिँ 3 दिन।
3 दिन बस्यो।
हजुर।
क्या भन्यो डाक्टरले, क्या भनिएको छ?
डक्टरले चाहिँ अब यो हात चाहिँ अब 100मा 100 चाहिँ हामी त भन्न सक्दैनौँ, अब तल चाहिँ आउँछ होइन।
तल आउँछ हात।
हजुर, थेरापी गर्नु पऱ्यो, अब थेरापी गरेपछि सन्चो हुन्छ।
थेरापी गरे चाहिँ हात निको हुन्छ।
हजुर,
तम्रो हात निकै हुँदै जाओस्, तम्रो स्वास्थ्य एकदम राम्रो हुन जाओस्।
धन्यवाद।
मैले क्या पो अर्कै कुरा सुनेको थिएँ होइन, म त नानी अब हेर्दाखेरि यति हँसिलो यति राम्री मान्छे छन्, एक गीत पनि आएको छ भने नयाँ गीत तिमीले सुनेको थिएँ। उनको स्वर विष्णु माझीका जसै छ भन्न सबैलाई थाहा थियो, सम्पूर्णले दोस्रो विष्णु माझीकै रूप दिएको थियो। अब यो उपचार हुँदाखेरि तिमीले भने त मेरो उपचार हुन पाए निको हुन्थ्यो भने अब उपचार भइसकेपछि कसो लाग्दा लाग्छ, मनमा कसो फिलिङ आइरहेछ?
अब चाहिँ अब एकदमै स्वास्थ्य सुधार भइसकेपछि, स्वस्थ भएपछि नै सबै कुरा हुने हो।
अझ उपचार त हुन बाँकी छ, भर्खर त सुरुवात भएको छ क्या।
बाँकी सुरुवात। हजुर।
तम्रो एक गीत अस्ति रेकर्ड भयो भन्ने कसो छ त्यो नयाँ गीत दर्शकबिनको लागि? किनकि धनले ब्याक टु ब्याक गीत ल्याउँदैछन् दर्शकबिनका लागि।
हजुर, हुन्छ। यो चाहिँ लय शब्द दुर्गा बिराई दाजुको छ अनि लालुमय गीत।
लालुमै खुबै निको शब्द, लालुमै भन्दाखेरि होइन, मन पनि त्यसै त्यसै भित्रैबाट हाँसिकन आउनु लाग्छ।
हजुर।
ए बिचरा त्यति हाँस, भोलिकी पनि बचाइराख, आजै हाँसिकन। ओ भन्न छु म त अब चाहिँ लालुमै।
हजुर। लुकी लुकी भेट्ने ठाउँ भयो नि बिरानो, छटपटिन्छु लालुमै याद आउँदा पुरानो, बादलको घुम्टो डाँडैमाथि, तिमी कहाँ लालुमै म कहाँ भए नि, सम्झनाले पोल्छ साह्रै छाती। तिमी कहाँ लालुमै म कहाँ भए नि, सम्झनाले पोल्छ साह्रै छाती। हजुर।
सम्झनाले पोल्छ साह्रै छाती, खुबै निको गीत बनाएको छ। हामीले कहिले सुन्न पाउने हो यो बजारमा कहिले आउने हो?
अब यसको गीत भोलि चाहिँ भिडियो सार्छ।
ए भोलि भिडियो आउनु लाग्छ, तपाईँले हेर्दै उहाँको भिडियो लालुमै भोलि आउनु लाग्छ। जति पनि छौँ हाम्रा दर्शकबिन शुभचिन्तक, एकचोटि धना नानीको भिडियो हेरिहाले।
हजुर।
मलाई सम्झना खुबै आउँछ भन्ने गाउँघरको कतिको सम्झना आउँछ। अब त होरी पनि आउन लाग्यो होइन, कतिको मिस गर्नुहुन्छ?
हजुर, एकदमै सम्झना आइरहेछ। अब गाउँ हो, जन्मिया ठाउँ हो, अब सम्झना निकै आउनु छ। आउनु त अब
घर जाने हो कि नै? अब कहिले जाने हो घर?
आमाले त डाके डाकै छन् भन्नुहुन्छ।
ए आमाले बोला कि बोलाइछन्?
हजुर हजुर।
अनि आमाले भेट्न छोरीले जानु परेन?
जानु त जाने हो, अब आमा म निको भएँ भने आउँला भनेको छु।
ए म निको भइसकेपछि आउँछु क्या भन्ने छन् आमा? अब यो चतुरा दाइले पनि सम्झाएको छ आमालाई, परे काठमाडौँका कुनामा जाइकन बसेको छ, उहाँ जाइकन सोध्न लाग्थ्यो भनिदिया।
हुन्छ हुन्छ, हस् हुन्छ भन्छु। अब दाजुको यति धेरै माया पाएको छु अनि सम्झिया छन् धेरै दाजुहरूले आमालाई भन्छु।
के के भन्ने छन् आमा फोनबाट?
तँनु कसो छ, क्या दिसै आजभोलि कसरी उपचार भइरहेको छ, कहिले देख्न पाने भन्नुहुन्छ, कहिले काहीँ रुनुहुन्छ।
बिचारी आमाको मन अब छोरीलाई त्यत्रो महिना भइगयो होला अब त होइन, नदेख्दा पाएपछि कोही आमाको मन नरहोला, छोरीलाई भेट्न नपाएपछि।
हजुर। एकदमै। हजुर।
एक त अब छोरीको यहाँ प्रगति पनि भइरहेको छ
हजुर। अलिअलि भन्नु।
अलिअलि।
हजुर।
आज यो काठमाडौँ पुरै चक्कर लाउन काम किनभने ए बच्चा मैले सिधा अफिसमा आयो नानी भनेको उनले पुरै काठमाडौँ चक्कर लगाएको नानी हो, सबै एकै दिन घुम्दै हौ। अरे
यो
त्यो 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 छेड कसो रह्यो होइन आउँदाखेरि दाइ म त जम्मै थाकिगयो लाग्यो।
अब त्यो गाडीले ल्याएर त्यहाँ ठमेल छोडिदियो, त्यहाँबाट हट्टै हट्टै आउनुपर्ने। अनि फेरि हजुरहरू पनि यहाँ भित्रै भित्रै कहाँ कुनाउन बस्नु रहेछ।
हामी पनि पुनाउन आइदिएर बसेको हो, आज यिनी बहिनीलाई त कमायो है।
होइन के छैन।
अब मैले फेरि अर्को, किनकि यो चतुराले बढीभन्दा बढी गीत गाउन लाउनुपर्छ आउँछ यति राम्रो स्वरका धनी मान्छेलाई होइन।
हजुर।
फेरि अर्को गीत हाम्रो दर्शकबिनको लागि, पर पश्चिमका हुनका लागि भने एक देउडा गीत गाउनु पर्ने हो। जतिले पनि विशेष गरी यो प्रोग्राम पर सुदूरपश्चिम गाउने हेर्दा छन्।
होइन, देउडा देउडा गाउँला त
हुन भने हुनु हुन अत
हो हो नि। त्यसो भए देउडा देउडा गाउँला त। मेरो आफ्ना त एकै रेकर्ड भइरहेको छ, म त्यही गाउँला।
हुन्छ हुन्छ।
सुदूरपश्चिमकै गाएको छु म, अब मध्यपश्चिमको भए पनि सुदूरपश्चिमकै भइकन गाएको छु।
ए बाबा जहाँका भए पनि पर पूर्वका कुनामा भए पनि, पर सुदूरपश्चिममा कुनामा भए पनि, जहाँका भए पनि हामी सबै नेपाली त हौँ, गाउनु परेन हो त।
नै एकदम हो, गाउनु पर्यो।
चतुराले सुन्न लागेको थिएँ, यी थाथारी छल्लिने यो यही चतुराको डाको पनि कति ठुलो
होइन
होइन। ओहो ए बिचरा थोकाइ हाँस, अस्तिका प्रोग्राम नि रुइकन काटे, आज हाँसिकन काटे बट्टे हो।
होइन, आज निको भइरहेको छ अहिले।
त्यही
प्रोग्राम पनि यसै रमाइलो छ, त्यही भइकन हजुर आउँछ भन्नुभएको छ। म देउडा गाउँछु।
के छ त?
हे अछाम राम्रो कमल बजार, दैलेख राम्रो रोला, बैसैमा पिरती लगाऊ, आइजा मेरी कोला सुदूरकी मैना, सुदूरकी मैना, तेरै झल्को तेरै सौराई तेरै आउँदो छैन। सुदूरकी मैना तेरै झल्को तेरै सौराई तेरै आउँदो छैन। ए सुदूरकी मैना तेरै झल्को तेरै सौराई तेरै आउँदो छैन।
मैना
हजुर
तेरै झल्को तेरै आउँदो छैन हैन।
हजुर हजुर।
गाउँघरका साथीभाइको सम्झना सैनाहरू कतिका आउँछन् भने यहाँ काठमाडौँ आइकन सबै नौलै नौला हुन्छन् त क्या। म त पहिला पहिला कहिल्यै चिनजान गरेका पनि कोही हुँदैन, आफ्ना मान्छे पनि कोही हुँदैन। आफन्तहरू सबै गाउँघर छन्, साथीहरू सम्पूर्ण छन्, कतिको झल्को आउँछ,
ए एकदमै निकै।
एकदमै आउँछ।
हजुर
यहाँ तम्रो एकै साथी छन् भन्दा सुनेको थिएँ मैले होइन।
हजुर हजुर।
हजुर त भने को हुन् थाहा छ, म आफै भन्थ्यौ।
भन्नु।
उनकी फुपू भन्ने
हजुर
उनकी फुपू भन्ने छन्, जहाँ गयो आफू मुइले किन के हुन्छन्।
हजुर
उनकी साथी भने पनि त्यहाँ भने पनि उनकी फुपू हुन्।
हजुर हजुर।
कसै छन् फुपू? एकदम निकी छन्।
एकदम राम्रो निकै छन्।
क्या भन्ने छ यसरी जहाँ आफू उहाँसँग लिँदाखेरि यही भदुले मेरा दिमाग खराब गरिहाल्यो।
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ, प्रायः चाहिँ भन्नुहुन्न, किनभने ऊ पनि यही फिल्डमै हुनुहुन्छ अनि हजुरहरूलाई भेट्न पाउँदा एकदमै खुसी हुनुहुन्छ अनि भन्नुहुन्न प्रायः चाहिँ। कहिलेकाहीँ चाहिँ रिसाउनु भएको हुन्छ।
जब दिनभर हिँडाइमा आजका जसरी खुट्टा दुख्यो
आज चाहिँ भन्नुभयो आज
यार, भोलिपल्ट म कहीँ जाने म टेन्सन भइरहेको छ, यहाँ ज्यान थाकिगयो नि होइन।
आज चाहिँ भन्नुभयो।
आज पक्कै पनि भन्ने यो कार्यक्रम हेरिसकेपछि भन्दिनन् होली, किनकि यो नउठाउनु पर्ने कुरा ल्याइकन त्यहाँलाई किन भनिदियो, मेरो लाज गरिदियो भनी मान्नु है।
हजुर
लाज साथ केही मान्नु पर्दैन। यो एकदम रमाइलो कुरा गरे, यो रमाइलो क्षण आजको होइन।
हजुर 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 एकदम।
अब फेरि मैले अर्को गीत यहाँ त आज त म केही कुरा सोध्दैन, सबै कुरा मैले योभन्दा अगाडि सोधिसकेका छु होइन।
हजुर
चतुरा नै अर्को हुँदाखेरि आज त चतुर्याउँ होइन।
हजुर।
आज चतुर्याको हिसाबले उनीसँग रमाइलो गर्थ्यौँ। आज बहुत खुसीको दिन छ, किनकि हस्पिटलबाट डिस्चार्ज भएकी छन्, एकदम राम्रो हुन लाग्छ। अब हाम्रो मन पनि खुसी हुन लाग्छ, उहाँ पढ्न पनि लाग्छन्, त्योभन्दा झन् ठुलो कुरा अब त्यो हो। अब पढाइलाई पनि कन्टिन्यू दिनु लाग्छन् होइन। अब फेरि अर्को गीत को विष्णु माझीका जसै स्वर भनिकन दर्शक पनि धेरै कमेन्ट हानेको थियो, ओ चतुर्याउ तम्री सौंराई पनि ल्याऊ, खालि इन्टरभ्यू मात्र लिन्छ अर्का कार्यक्रममा भनेको थियो, तम्री सौंराईमा ल्याउनु पर्यो भनेको थियो। अब चाहिँ गाउनु पर्यो फेरि अर्को गीत।
विष्णु माझीकै गाउनु पर्ने हो र?
म त जयका गीत गाउँछौ, मलाई केही छैन, तर हेर्दै दर्शक बिन हुन्। चतुर्यालाई त अब फेरि
हजुर, विष्णु माझीले गाउनुभएको त्यो एउटा नै गाउँछु र अरू पनि गाउँला नि, हुँदैन?
ए अरू होइन कि कति हुन् कति हुन् आज गाउने, आज व्यापक रमाइलो हुनेवाला छ।
हजुर।
त
हस्, अनि म
किन मलाई किन थाहा छ तम्रो गीत बढी सुनु सुनु किन लाग्दछ थाहा छ?
खोजेँ।
यति राम्रो स्वर छ, यति मिठो स्वर, कतै दैन कानामी हात लगाइकन सुनिरहेको जस्तो लाग्दछ मलाई त।
धन्यवाद।
ओहो, अब क्या भन पहाडको जस्तो डाँडा काँडा यहाँ हुँदैन नि, यहाँ त्यसो रमणीय ठाउँ भनौँ न, मजाले गोरु बाख्रा चराउन जान्थ्यो, कानमा औँलाहरूले गीत गायो मजाले एक्लै बस्यो भने पनि गीत गाउनु लाग्यो त यहाँ चारै ठाउँबाट आउने हुने, यही क्या त लाग्छ यो है।
चराङ काना माग्लाले हजुर हजुर हजुर
म त त्यसो गऱ्यो भने यहाँ मान्छे मान्छेको सर।
हजुर
ओहो, अब चाहिँ गाउनु पर्यो।
हजुर। मोबाइल चार्जमा थियो मेरा हुनेवाला जीवन साथी, ए मिस कल धेक्या कै हो प्लिज फोन गरे 10 बजे राति, ए मिस कल धेक्या कै हो प्लिज फोन गरे 10 बजे राति।
ए मेरी हुनेवाला जीवन साथी फोन गरे
बाजा तेरा स्ट्याटसमा वे मेरी हुनेवाली जीवन साथी, सरी ए कमेन्ट लेख्या कै हो प्लिज फोन गरे 10 बजे राति, ए कमेन्ट लेख्या कै हो प्लिज फोन गरे 10 बजे राति।
जीवन साथी थोकै हाँस, थोकै हाँस।
हजुर, यो गीत
यो फेसबुक चलाउँछ कि चलाउँदैन? तमी चलाउँछौ?
म चलाउनु छु।
कमेन्ट हान्ने 10 बजे राति, अनि पहिला कमेन्ट हान्ने छ भने ओहो
अब होइन, त्यसरी कोही पनि हान्दैन अब।
दाईहरू कि दाई भाउजूहरू कि फेसबुकमा च्याट गर्ने,
हजुर हजुर हजुर
फेसबुक पनि चलाउनु लाग्यो।
हजुर।
अनि कसो लाग्यो यो फेसबुक?
कहिलेकाहीँ राम्रो लाग्दछ, कहिलेकाहीँ दिक्कै पनि लाग्दछ।
राम्रो राम्रो त ठिकै छ, दिक्क किन लाग्दछ?
अब दिक्कै कसो लाग्दछ भने अब कहिलेकाहीँ अब केही कुराहरू चाहिने भन्दा धेरै हुन्छ अनि बढी हुन, अनि त्यो भए नाना नाना कुरा पनि किन ल्याउन हुन्न फेसबुकमा भन्ने कुरामा दिक्कै
चाहिने भन्दा अलिक बढी हुन्छ। म त्यतिखेर सिधै लकआउट गरिदिने, फेसबुक चलाउने, जब दिमाग शान्तिमा फ्रेस भयो भने चलाउने।
म त्यही हेर्दछु, चलाउँदैन त्यसो भए।
एकदम राम्री मान्छे छन् होइन।
हजुर, खै अब राम्रो भनिदिया
खै अब राम्री अरू राम्री भनेर यहाँ प्रशंसा गरे त झन् मान्छे
होइन। अब राम्राको त राम्रै भन्नुपर्दछ। अब म राम्रो त होइन, गलो मात्रै अब अलिकति मात्रै राम्रो हो, अब मान्छे त
मान्छे मान्छे ओ तम्री खाने भन्नु चाहिँ गोलो मात्र राम्रो नै कि मन पनि राम्रो छैन तम्रो, त्यही भएर राम्रो भने मैले होइन।
खै होला सायद। हजुर,
यसरी दाइ दाइ भनी माया गरिदिन्छन्, आफ्नी बहिनी जस्तो लाग्दछ होइन।
अब आफ्ना दाजुको त दाजु भन्नु पऱ्यो हजुर,
हो त, अनि आफ्नी बहिनी जतिको माया लागेको थियो अनि मन राम्रो भएन।
त्यही त।
ओ होइन, मैले अब फेरि तिमीले आमालाई आमा बोलाए कि बोलाइछन् भनी भन्न लाग्छौ, घर कहिलेतिर जाने हो अब ठ्याक्कै भनौँ?
हजुर, म
परीक्षादेखि जाने हो कि त्यहीभन्दा अगाडि जाने हो?
अब आमाको नम्बर परीक्षा दिएको नै आउने भनेको छु।
ए भनेपछि असाढको महिना तमी घर पुग्दै हो, जेठ असाढ वैशाख
असार वैशाख 18 गते जाने भनेको छु।
18 गते, वैशाखको 18 गते घर जाने, नयाँ साल काठमाडौँमै मनाउने।
हजुर, होइन, नयाँ साल काठमाडौँ मनाउने, अनि आमालाई भेट्न चाहिँ जान्छु, 18 22 गते फर्किन्छु।
आफूसँगका साथी सङ्गिनीहरू कोही फोन गर्दा छन् कि छैनन्? गाउँघरमा कसैसँग बोलचाल छ कि नै, कुराकानी गर्दा छ कि आजभोलि
फोन हुन्छ कहिलेकाहीँ अति अतिसम्म
फोन हुन्छ? ए बिथाती कहिले आउने है, यहाँ हामी एक्लै छौँ, तेरो माया लाग्यो भने भन्दा नि भन्दा।
भन्ने छन्। अस्ति नारी दिवस आयो बेला अब प्रायः जसो नारी दिवस चलाउँथेँ, अनि हामीलाई फोन आएको थियो, अनि हामी त्यहाँ नभए पनि हामीले गीत बनाइ पठाइदिन म भन्यौँ, अनि गीत सित बनाइ पठाइदियौँ। याद आएको छ कहिले आउने हो अब।
नारी दिवसका बेला गीत पनि बनाए, क्या गीत बनाए दर्शकबिनका लागि पनि सुनाउनु पर्ने हुन्छ, काहीँ भुल्ली गए गीत याद छ?
हजुर, होइन मैले भोलि गएँ, त्यो बनाएँ त्यति बेला, अनि रेकर्ड त होला मोबाइल आउनु, त्यो मोबाइल रेकर्ड गरेर मोबाइलमा
मोबाइलमा रेकर्ड भएको हामी सुन्ने हौँ, दर्शकबिनलाई तिमीले फेरि अर्को सुनाउनु पर्ने हुन्छ।
हुन्छ हुन्छ।
त यो चतुर्याले आज किन भन्दाखेरि धेरैभन्दा धेरै गीत गाउनु पठाउनु भएको छ होइन।
हजुर,
यो दाइले पनि बिछाड गऱ्यो भने यो किन गाउनु पठाउनु लाग्छ भन्ने माने होला हौ, के दुःख लाग्यो त मनमा।
होइन होइन, कसो माया लागेको छ अब कसो।
होइन अहिले मेरा मन के होइन होइन भने पछि बाटोमा गएपछि खत्तम हो त्यो त, बोलाएर खालि गीत मात्रै गाउनु पठायो।
होइन, मैले चाहिँ हजुरसँग भेट चाहिँ मेरो मालासी रेकर्डिङ स्टुडियोमा भएको थियो। त्यहाँ भेट्दा म चाहिँ
याद रहेछ।
आफ्नो भाषा आफ्नो बोलीहरू बोलेपछि एकदमै मनपर्ने, अनि म अब यसै हुँ।
होइन त्यति बेला त मैले बहिनीले त्यो जुन आँसु छाडेको थियो म देख्दाखेरि मलाई त बाको टाढी किन रु जस्तो लाग्दा लाग्दै फेरि कन्ट्रोल, म त बारम्बार आफै कन्ट्रोल गर्छु भने म त होइन।
हजुर,
त्यहाँबाट भने मैले अघि त्यही दिन रुइकन काटेँ, आज उनलाई हँसाइकन काट्यो होइन। अब चाहिँ फेरि अर्को गीत
हजुर,
आमालाई सम्झेर गीत गाउनु पर्ने हुन्छ। अझ मन एकचोटि भावुक हुनु पर्दछ।
हुन्छ।
यो हाँसोको मामला कहाँबाट यही नै सिरियस गीत गाएर पठायो भने पनि मान ल, किनकि आमालाई सम्झिन लाग्छौँ हामी।
हजुर, अब
आमा भने कि भगवान् हुन्, जन्म दिने माता।
हजुर एकदम। हजुर, मामा अब मैले चाहिँ आफूले गाएको गीत पनि छ। सो आमा सम्बन्धी नै गीत गाउनु पर्ने हो भने म चाहिँ बिरै कार्की दादाको हो भने बिरै कार्की दादा त्यो गीत गाउँछु।
हस् हस् हस्, ओके छ त, ओके छ त।
यही तस्बिर हो आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाउँछु काट्नै गाह्रो राति, काट्नै गाह्रो राति। आमाको तस्बिर हातैमा न दिनमा न बोल्छ रातैमा।
यही तस्बिर आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाउँछु काट्नै गाह्रो राति, काट्नै गाह्रो राति। आमाको तस्बिर रातैमा न दिनमा न बोल्छ रातैमा। आमाको तस्बिर रातैमा न दिनमा न बोल्छ रातैमा। हजुर।
निकै नै राम्रो छ आमाको तस्बिर हातैमा।
हजुर।
हातमा त क्या हुन अरे, अब मोबाइलमा भन्नु होइन।
न एउटै हो।
खुबै राम्रो गीत छ जुन मनै छुने छ। म तिमीलाई सिरियस र भावुक बनाउन ल्याएको होइन कि आज जति सक्दो रमाइलो गर्दै होइन।
हजुर।
अनि यो नानीलाई आजभोलिका दिनहरू कसरी बित्दैछन्? भर्खरै हस्पिटलबाट डिस्चार्ज भएका छौ होइन, के छ कस्तो छ अबको प्लानिङ?
हजुर। अब चाहिँ अब गीत गाइरहँदा चाहिँ मलाई एकदमै असहज भएको छ। उपचार सँगसँगै अब स्वास्थ्य सुधार हुँदैछ। अनि यो लगत्तै अब जब म सङ्गीत क्लास सिक्दिनँ, सङ्गीत क्लास सिक्यो भने अनि जब पर्फेक्ट हुन्छ, हरेक कुरा पर्फेक्ट भएर गर्नु र त्यो हुन्छ नि, त्यस्तो भएर गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ।
सङ्गीत कला सिक्दै हौ।
म जब पर्फेक्ट हुन्छु अनि मात्रै गीत सङ्गीत यात्रामा आउँछु।
अब फेरि सङ्गीत सिक्न जाने हौ।
हजुर।
सङ्गीत सिकिकन अझै यही स्वरलाई अझै सुमधुर गराइकन फेरि बजारमा आउने हुँ है।
अब कसो हुने सङ्गीत सिकेपछि थाहा गर्ने।
तपाईँले भने उपचार पनि मेरो सुरु छ दाइ, उपचार हुन लाग्छ भनिकन क्या कसो छ सहयोगहरू कतिका आउनु लाग्छ? हाम्रा नेपाली दाजुभाइहरूको पनि साह्रै अभाव होला किनकि होइन।
हजुर, पैसाको त अब अभाव नै छ भनौँ न, अब भएको पैसा।
डक्टरले क्या भनेका छन् अझै?
डक्टरहरूले चाहिँ अब हातको उपचार चाहिँ मेरो निःशुल्क नै हो।
हातको उपचार निःशुल्कै हो।
हजुर,
खै हस्पिटल हो?
Kirtipur model hospital.
Kirtipur model hospital.
हजुर, अनि त्यो हस्पिटलमा डक्टरले एकजना डक्टर हुनुहुन्छ मोहन डङ्गोल, उहाँले जिम्मा लग्नुभएको थियो। अनि टाउको लागि चाहिँ एकदमै रकम चाहिने भन्नुभएको छ।
टाउको लागि
हजुर, अहिले टाउको प्रब्लमको कारण मैले गीतहरू गाउन सकेको छैन, हाई स्कुलमा गाउनै मिल्दैन। अनि त्यही भएर पनि अब टाउको प्रब्लम छ।
त्यो हाई स्केलमा मैले गाउन सकिनँ भने हाई स्केलमा गाउँदाखेरि अलि बढी दुख्ने काम हुन्छ कि दुख्छ?
हजुर। हजुर, एकदम दुख्छ। हजुर, दुख्छ। अनि दुख्छ, अनि दुख्नुभन्दा नि यहाँ त्यो सियोले घोचे जस्तै हुन्छ यहाँ चाहिँ।
ए यहाँ सियोले घोचे जस्तो हुनु त टाउको पनि पोलिएको छ भित्र, मैले त निकै केही देख्न पाएको छैन, टाउको पनि पोलिएको छ।
हजुर, त्यस्तो हुन्छ। टाउको पनि पोलेको छ, सबै पोलेको छ।
ए
हजुर, अनि त्यो अब एकदमै खाँचो छ, सहयोग गरिराख्नु भएको छ।
सहयोग गर्ने मनहरूलाई के भन्न चाहन्छु, किनकि यही कार्यक्रमबाट अझै पनि उहाँले उपचार गर्दै रहनु भएको छ, टाउको पनि फेरि अब उपचार हुनेवाला छ।
हजुर। हजुर।
के छ यो भनौँ न प्लास्टिक सर्जरी गर्दै भनिएको छ कि के अपरेसन सपरेसन केही?
हजुर, मैले सोधेको थिएँ डक्टरलाई, अनि महँगो पर्दो रहेछ सर्जरीलाई पनि।
कति कति जति भने केही थाहा छ नानी?
अनि अब एकचोटि चाहिँ उ गरेको चाहिँ 40,000 लाग्छ भन्नुभएको थियो। अब महँगै त होइन अरे उहाँको विचारमा चाहिँ, अब मलाई चाहिँ महँगो नै हो अब 40,000
हामीलाई त अब खोल्टीमा 40 रुपियाँ हुँदैन, कहिले काहीँ म 40,000 महँगो नै होला, म त कम गाह्रो हुन्छ।
हो। हजुर।
हो अनि
हजुर, सर्जरीको लागि चाहिँ 40,000 रुपियाँ चाहिँ एकचोटिको लागि पर्छ, अनि के के गर्नुपर्छ भन्नुभएको थियो। अनि कहाँबाट पाउने र मैले त्यत्रो पैसा, अनि सकेसम्म त भएसम्म गर्थेँ। अब कस्तो हुन्छ भने दाजु होइन, अब हरेक कामहरू गर्दै जाँदा आवश्यकताहरू त बढ्दै जाने रहेछ। यो भइदिएको भए त्यो भए आशाहरू लाग्ने रहेछ।
हो यो जिन्दगी हो नानी, अझै भनौँ अझै त हामी भर्खर थोरै उमेरका छौँ, अझ उमेर छिप्पिँदै गएपछि अझ कतिको दुःख कष्ट कतिको आउने हो जिन्दगीमा, कहिले उतार कहिले चढाव आउँछन्, जिन्दगी यही हो, अलि सङ्घर्ष गर्नुपर्छ।
हजुर। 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 हजुर, अब त्यही भन्नुभएको छ। अब सर्जरी त हुन्छ नै, तर अब अलिक महँगो पर्छ नानी भन्नुभएको थियो। सोध्न चाहिँ सोधेको थिएँ, अब महँगो पर्छ भने के गर्ने।
अब मैले किनकि नानीले भने जोडले गाउँदाखेरि मेरो टाउको अलिक गाह्रो हुन्छ दाइ भन्नु सक्नुभयो, किनकि गीत गाउँदाखेरि उहाँलाई साह्रै प्रब्लम हुँदो रहेछ। मैले झिक्क बढीभन्दा बढी गीत गाउन लगाएको, ओ हो यो चतुराको नानी लागि त होइन, झिक्क झिक्क गाना गाउन पठाउन लाग्यो। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अब अन्तिममा बिरामी भए पनि एक गीत त गाउने अलिक बिस्तारै भए पनि गाउन पठाइहाल्यौ, तपाईँ चिन्ता जन्मानु, किनकि उनको स्वास्थ्यको पनि ख्याल राख्नु, त्यही भएर म छुट्याउन लाग्छु।
हजुर।
अब अन्तिममा दर्शकबिनलाई सहयोगी मनलाई के भन्न चाहन्छु?
अब पहिले चाहिँ एकदमै रुन्छे रुन्छे भन्नुहुन्थ्यो नि, रुन्ची छे
आजको कार्यक्रम हेर्दै अझै नै रुन्छ रुन्छ भने न आजको कार्यक्रम हेऱ्यो भने।
हेर्नु। आजको यो प्रोग्राम हेर्दैन होला। म एकदमै यो उपचार भएको दिनदेखि यति दुखी रहन्थेँ, तर पनि मलाई चाहिँ दुखेको महसुस हुन्थेन होइन, एकदमै खुसी लाग्थ्यो। किनभने यो हात मेरो तल झारेको देख्दा मैले डक्टरलाई क्वेसन गरेको रहेछु, अनि यो मेरो हात हो र भनेको थिएँ अरे होइन, डक्टर भनेर रुँदै हुनुहुन्थ्यो। सो एकदमै खुसी चाहिँ त्यो दुखेको महसुस हुन्थ्यो। त्यो हस्पिटल मान्छेहरूलाई दिक्कै बनाएको मैले, किनभने एकदमै हाँस्थ्यौँ हामी चाहिँ। सो एकदमै हाँसिरहेको छु। दादाहरू हुनुहुन्छ नि मसँग, हँसाउनुहुन्छ एकदमै, जुन दुखी छु भन्ने कुरा फिलिङ्स नै हुँदैन, एकदमै हाँसिरहेको छु। हजुरहरूले जुन दिनुभएको यो हाँसो दर्शकहरूले नै दिनुभएको, हजुरहरूले नै। अनि सो अझै पनि हजुरहरू हुनुहुन्छ, म त एक्लो छैन। जुन हिजो जुन महसुस थियो त्यो चाहिँ आज म एकदम सो डिफ्रेन्स छु। यसै गरी माया ममता साथ सपोर्ट सहयोग पाइराखौँ हजुरहरूको।
अब पाइराखौँ, सबैले माया गरिराखे उनलाई, मायाको त कोही दिन छोडे, सहयोगी मनहरूले पनि सहयोग गरिराखे होइन, सबैलाई थाहै छ।
हजुर हजुर।
अब अन्तिममा जाँदा जाँदै यही चतुर्याइले एक गीत गाउन पठायो।
हुन्छ। अब
तँलाई ज्या मन लाग्दछ त्यही गीत गाऊ, म यही गीत गाउनु पर्दछ भन्ने भन्दै जाँदा जाँदै एक गीत।
त्यसो भए म ठाडी भाका गाउनलाई।
हस् हस्, ओके छ त।
हस् हस्, किनभने हाम्रै प्रोग्राम हो, हाम्रो त्यही भएर।
हो त, अहिले आइकिन भन्दैछन् हाम्रै प्रोग्राम हो, मैले सुरुमै भन्न लाग्छु होइन।
त्यही भएर।
ओ भन्न छु तम्री डाँडी लागि यही त धारे आधा अनि मैला झ्याल्दै पनि छन् भने
होइन होइन, ल म ठाडी भाका गाउँछु।
हस्,
कठै दैनौ डाँडा काँडा क्या घुम्दो छै चालो लैजाचिल, कठै दैनौ भाबिनी भाग हाल्ने बेला क्या बस्या हुडिल, कठै दैनौ भाबिनी भाग हाल्ने बेला क्या बस्या हुडिल। हजुर
खुबै निको छ।
हजुर,
अब यतिन्जेलसम्म यति राम्ररी बसिकन हाँसिकन साथ दिए, तम्रो उत्तर उत्तर प्रगति हुँदै जाओस्, उपचार अझै राम्रो होस् होइन।
thank you हजुर, thank you.
तमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अब धनियाँ खान्छ भने एकवटा पनि पठाइदिन्छु, पछि धनियाँ पठाइदिउँला।
हुन्छ, धन्यवाद धन्यवाद हजुरहरूलाई पनि।
अहिले चाहिँ धन्यवाद दिन चाहेँ। हस् त, नमस्ते।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर फार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.